Guys, welcome to my new video. आज चाहिँ म तपाईँहरूलाई युरिनरी ट्र्याक इन्फेक्सनको बारेमा केही कुराहरू भन्न गइरहेको छु, जस्तै कि त्यसको बारेमा डिफाइन भएको, इटियोलोजी, कजेसहरू भयो, क्लिनिकल इन्भेस्टिगेसन भनेपछि त्यसको डिटेलमा पढ्न गइरहेको छौँ। ध्यान दिएर यो भिडियो हेर्नु होला। अब धेरै वेस्ट टाइम नफालेर अगाडि बढ्नु। फर्स्ट अफ अल चाहिँ हाम्रो सिलेबसमा चाहिँ युरिनरी ट्र्याक इन्फेक्सन रहेको छ। युरिनरी ट्र्याक इन्फेक्सन भनेको चाहिँ युरिनरी ट्र्याक भनेको युरिनरी सिस्टममा जहाँ पनि इन्फेक्सन हुनु, जस्तै कि ब्याक्टेरियाले गर्दा हुन्छ कि भाइरसले गर्दा, प्यारासाइटले गर्दा हुन्छ, यो सब इन्फेक्सन हुनुलाई नै युरिनरी ट्र्याक इन्फेक्सन भन्छ। यो युरिनरी सिस्टममा urinary tract infection is the one of the most common bacterial infection manage in the general medicine practice अरे। भनेपछि युरिनरी ट्र्याक भनेको चाहिँ एउटा इन्फेक्सन हो, just most common bacterial infection हो, manage in a general medicine practice। यसले गर्दा, मेडिसिन प्र्याक्टिसले गर्दा यसलाई कन्ट्रोल गर्न, म्यानेज गर्न सकिन्छ। Up to 50% of women will be have UTI at the some point in their life। भनेपछि महिलाहरूलाई 50% चान्स छ कि उनीहरूलाई आफ्नो लाइफमा एकचोटि न एकचोटि चाहिँ युरिनरी ट्र्याक इन्फेक्सन हुन्छ। अब युरिनरी ट्र्याक इन्फेक्सन पनि यहाँ हेरौँ। Urinary tract infection पनि युरिनरी ट्र्याक इन्फेक्सन डिफिनेसन है। Urinary tract infection or UTI is a infection in any part of urinary system which includes kidney, bladder, urethra and ureter and urethra। भनेपछि यिनीहरू चाहिँ भयो। अब इटियोलोजिकल कजमा चाहिँ के के छ भन्दाखेरि इटियोलोजी कजेसमा चाहिँ एक्वायर्ड अनकम्प्लिकेटेड UTI भनेपछि एक्वायर्ड भनेपछि केही क्षणको लागि, अनकम्प्लिकेटेड भनेको धेरै सिरियस नै युटिआई भन्छ। अनकम्प्लिकेटेड युटिआई धेरै सिरियस नभएको, तर त्यो चाहिँ कुनै क्षणको लागि, जस्तै कि अब इकोली, यसलाई ई मात्र लेखे पनि हुन्छ, सिओ लेख्नु पर्दैन। E. coli caused by the 80% of UTI, 20% of UTI caused by the gram negative enteric bacteria, gram positive cocci Streptococcus faecalis is Streptococcus Staphylococcus bacteria। Gram पोजिटिभमा Staphylococcus, स्ट्रेप्टोफाइटियस र ग्राम नेगेटिभमा चाहिँ एन्टिब्याक्टेरिया। त्यसपछि अब आयो हाम्रो कम्प्लिकेटेड युटिआई। कम्प्लिकेटेड युटिआईमा के के गर्छ पर्दा भन्दाखेरि हाम्रो सुरुमा आउँछ ब्याक्टेरियल, त्यसपछि आउँछ भाइरस, त्यसपछि आउँछ फङ्गाई, त्यसपछि आउँछ प्रोटोजुवा। स्युडो इन्ट्रोब्याक्टेरिया, यो धेरै नपढ्नु तपाईँलाई म यसको सर्टकटमा नोट दिन्छु। Pseudomonas aeruginosa, enterobacterial and SERRATIA Escherichia isolated in hospital acquired infection and catheter associated with UTI। अनि भाइरसमा चाहिँ रुबेला भाइरस, म्युम्पस एन्ड HIV। अनि फङ्गसमा चाहिँ क्यान्डिडा, हिस्टोप्लाज्मा। अनि प्रोटोजोआमा चाहिँ टी भेनिजासिलिस। यति हो। अनि रिस्क फ्याक्टर, यसको रिस्क फ्याक्टरमा कुन कुन मान्छेलाई चाहिँ यो हुने चान्स हुन्छ? एजिङ, बुढो भएपछि, डायबिटिज मलाइटस भएपछि पनि हुन्छ, diabetes mellitus, urinary retention, urinary कम पिसाब आउनेलाई पनि हुनसक्छ। इम्पेयरमेन्ट इम्युनिटी सिस्टम अरे, इम्पेयर इम्युनिटी सिस्टम, इम्युनिटी सिस्टम कमजोर भएको मान्छेलाई, female, short urethra, uncomplicated bladder empty with age अरे। अनि त्यसपछि एमएलई एसएमएलएसमा चाहिँ prostatic hypertrophy, bacterial prostatitis, clinical feature। अनि यो चाहिँ हाम्रो के भयो? रिस्क फ्याक्टर भने चाहिँ को कोलाई हुन सक्ने यो भयो। अब क्लिनिकल फिचर के के हुन्छ? Chills with fever, urethritis, discomfort in voiding, dyspepsia, urgency, frequent urination, pelvic discomfort, abdominal pain, pyuria, hematuria। Pyuria भनेको पिसाबमा पिप आउने, हेमाटुरिया भनेको पिसाबमा रगत आउने, irritating voiding symptom, suprapubic tenderness। यो भयो हाम्रो साइन सिम्टम्स। टाइप।
टाइपमा चाहिँ दुईवटा टाइप अफ युटिआई, एउटा लोवर युटिआई, एउटा अप्पर युटिआई। अप्पर युटिआई भनेको किडनीमा हुने, लोवर भएपछि त यो त युरेथ्रा, युरिनरी ब्लाडर र त्यही तिनवटामा हुन्छ कि युआरआई, युरिनरी ब्लाडरमा हुन्छ, युरेथ्रा, युटेरस, युटिइआरयुएस, युटेरस, यति तिनवटामा तलको हुन्छ, माथिको चाहिँ किडनीमा हुन्छ। अब तपाईँलाई म प्याथोफिजियोलोजी देखाउँदै गइरहेको छु। Entry of pathogen. Most commonly bacteria such as E. coli, the gout entry the uterus and ascending to the urinary tract. भनेपछि मोस्ट कमन इकोली चाहिँ हाम्रो के अरे गाउटबाट, gout entry to the in gout enter into the urethra, युरेथ्रामा गाउटबाट E. coli गाउटबाट निस्किन्छ र युरेथ्राभित्र छिर्छ अनि युरिनरी ट्र्याकमा पुग्छ। त्यसपछि कोलोनाइजेसन, bacteria attach to the urethra or urinary ling भनेपछि त्यहाँ गएर चप्पिन्छ युरेथ्रा र युरिनरी ब्ल्याडरमा। अनि this prevents the bacteria from the being flushed out during urination. भनेपछि यसले चाहिँ कोलोनाइजेसनले के काम गर्छ भन्दा प्रिभेन्ट गर्छ, ब्याक्टेरियालाई फ्लस हुनभन्दाबाट बचाउँछ। केले? कोलोनाइजेसन। भनेपछि कोलोनाइजेसन ब्याक्टेरियाको हाँगा बिङ्गाले, जस्तै कि अब यो भयो एउटा कुनै सर्फेस, अब योबाट बाहिर निस्किने ठाउँ छ अरे मानौँ ल, अनि यहाँ आएर चप्कियो भने यहाँ त केही चाहिएला यस्तो खुट्टा सुट्टा चप्किनको लागि, अनि यो लाइनमा चप्किन्छ भनेको के। अनि इन्फ्लामेटरी रेस्पोन्स, अनि inflammatory the body immune system respond by the sending WBC to the fight the infection. This causes inflammation of the bladder will kidney अरे। इन्फ्लामेसन जस्तै इन्फ्लामेटरी मेडिएटरले रेस्पोन्स, इन्फ्लामेटरी रेस्पोन्स गयो भने चाहिँ डब्लुबिसीहरू आउँछन्, फाइट गर्छन्। फाइट गऱ्यो भने चाहिँ त्यहाँ इन्फ्लामेसन हुन्छ। इन्फ्लामेसन भयो, इन्फ्लामेसन हुन्छ भनेको चाहिँ त्यही हो स्प्रेड अफ इन्फेक्सन। भनेपछि स्प्रेड इन्फेक्सन चाहिँ स्प्रेड हुन्छ। If untreated, bacteria may be ascending through the ureter to the kidney. भनेपछि त्यो ट्रिट नगरेको युटिआई छ भने त्यो किडनीसम्म पनि पुग्न सक्छ। Urine change, presence of the bacteria, WBC, RBC and nitrates are seen in urine. युरिनको colour change हुन्छ, पुरै युरिनै चेन्ज हुन्छ, ब्लड आउने हुन्छ र डब्लुबिसी आरबिसी आउने हुन्छ, nitrates NITRITAES, nitrates are seen in urine. यो भयो हाम्रो प्याथोफिजियोलोजी। अन्त यही पढेर जानेलाई मोस्ट कमन पनि छ, राम्रो छ, पनि बुझिन्छ। अब जाऊँ डायग्नोसिस। डायग्नोसिसमा हाम्रो छ फिजिकल एक्जामिनेसन, सिबिसी गर्नुपर्छ, युरिन एनालाइसिस गर्नुपऱ्यो, अनि त्यसपछि युरिन आरएमए गर्नुपऱ्यो, अनि त्यसपछि युरिन कल्चर गर्नुपऱ्यो, सेन्सिटिभिटी टेस्ट, युएसजी गर्नुपऱ्यो, सिटी आइभियु गर्नुपऱ्यो, साइटोस्कोपी गर्नुपऱ्यो। यति चाहिँ हाम्रो डायग्नोसिसमा पर्छ। अनि यहाँ आयो, अब आयो हाम्रो treatment of complicated UTI. एन्टिबायोटिकमा trimethoprim र सुल्फामेथोक्साजोलको कम्बिनेसन कोट्रिमोक्साजोल है कति हुन्छ 960 mg BD चलाउनु पऱ्यो। अनि nitrofurantoin 100 mg per oral BD, amoxicillin with clavulanate, amoxicillin with clavulanic acid 625 mg TDS, cephalexin 500 mg PO BD, अनि त्यसपछि cefpodoxime 100 to 200 mg, cefuroxime 500 PO BD, अनि त्यसपछि फर कम्प्लिकेटेड युटिआई भनेपछि पिपेरिसिलिन ट्याजोब्याक्टम 2.5 देखि 4.5 ग्राम TDS, ceftriaxone 1 देखि 2 ग्राम आइभी र बिडी। अनि त्यसपछि अरू यो पर्दैन, थियोपेनम पनि, थियोफेनम 500 to 100 IV TDS, यो लेख्नु होला एउटा, यो लेख्नु होला एउटा। अनि त्यसपछि सिफ्ट्राक्जोन लेख्नु होला, माथि लेख्नु होला पिपरसिलिन र ट्याजोब्याक्टम। अनि लेभोफ्लक्सासिन लेख्नु होला 250 देखि 750 mg BD। अनि सिप्रोफ्लक्सासिन चाहिँ 200 to 400 mg yeah 205 to 750 mg per oral। भनेपछि यो पनि ट्रिटमेन्ट भइयो, हाम्रो ट्रिटमेन्ट भइयो। अनि ट्रिटमेन्टमा दुईवटा रहेछ, अनकम्प्लिकेटेडमा के हुन्छ र फर कम्प्लिकेटेड। यो चाहिँ अनकम्प्लिकेटेड भयो।
नर्मल केसमा एन्टिबायोटिक चलाउने। यो चाहिँ हाम्रो कम्प्लिकेटेड न्युमोनियाको लागि भयो। ल, आजको लागि यति नै। अब हामीले चाहिँ आज सल्भ गऱ्यौँ चाहिँ युरिनरी ट्र्याक इन्फेक्सन। यसको चाहिँ हामीलाई प्याथोफिजियोलोजी गाह्रो लाग्छ भने मेरो हेर्नुलाई गाह्रो, मैले सजिलो तरिकाले एक्सप्लेन गरिदिएको छु। एक्सप्लेन मैले गरेको राम्रो भएन भने पनि बुझेर पढ्नु होला र राम्रो गर्नु होला। एक्जाम प्याथोफिजियोलोजी नछुटाउनु होला। तिनवटाको मात्र आउँछ, एउटा पियुडीको आउँछ, एउटा युरिनरी ट्र्याक इन्फेक्सन, एउटा प्न्युमोनिया, तिनवटाको आउँछ। पियुबीडीको पनि सजिलै छ, अनि त्यसपछि युरिनरी ट्र्याकको पनि सजिलै छ, यसको पनि सजिलै छ। तिनवटाको चाहिँ पढाइ जानु होला प्याथोफिजियोलोजी, यही आउँछ इक्जाममा। बाई बाई, अब भेटौँला अर्को भिडियोमा। बाई।